मान्य सदस्य नीतिमा भण्डारी कार्की, त्यसपछि मान्य सदस्य पारसमणि गेलाल।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले राख्नुभएको अन्तर्राष्ट्रिय श्रम सङ्गठन श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 र 81 माथिको प्रस्तावमा आफ्ना केही धारणा राख्न चाहन्छु। कार्यस्थलमा श्रमिकको सुरक्षा, अधिकार र कानुनी मापदण्ड पालना भए नभएको स्तरमा अनुगमन र निरीक्षण गर्ने यो महासन्धि महत्त्वपूर्ण छ। तर मैले विडम्बनापूर्ण भन्नुपर्छ, हाम्रो नियामक निकाय र श्रम निरीक्षकको आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक ननिभाएको हुँदा हाम्रा धेरै स्वदेशी उद्योगमा कार्यरत गर्ने मजदुर हुन् या वैदेशिक रोजगारमा जाने मजदुरहरूले धेरै दुःख पाएका छन्, जुन आज पनि मैले यो बिहान सदनमा भनेको थिएँ कुवेत गएका हाम्रा सर्लाहीका युवाको बारेमा। म धेरैजसो स्थानीय तहका युवाहरू यसबाट पीडित भएका हुन्छन् र म चाहन्छु म दुईटा यसमा सुझाव दिनलाई। नेपालभित्रका उद्योगमा कार्यरत आन्तरिक श्रमिक र वैदेशिक रोजगारमा जाने युवाहरूको अनिवार्य अभिलेख र विवरण वडा तथा स्थानीय तहबाटै राख्ने व्यवस्था गरियोस्, जसले गर्दा श्रमिक समस्यामा पर्दा स्थानीय स्तरबाटै तत्काल सम्बोधन गर्न सकियोस्। अर्को, श्रम निरीक्षणको अधिकारलाई काठमाडौँमा मात्र सीमित नराखी स्थानीय तह, जिल्ला प्रशासनसम्म विकेन्द्रीकृत गरियोस्, जसले गर्दा गाउँ गाउँमा रहेका उद्योग एजेन्ट र म्यान पावरका शाखाहरूमाथि स्थानीय स्तरबाटै तत्काल प्रभावकारी अनुगमन र कारवाही गर्न सकियोस्। सम्मानित सभामुख महोदय, म सदन मार्फत मन्त्रीज्यूलाई हाम्रो सरकारसँग एउटा माग पनि गर्दछु कि यो विषयलाई ध्यानपूर्वक गरियोस्, किनकि हामीलाई दिनमा 100वटा जति, कहिले त 50वटा त फोनै आउँछ। सबै समस्या यही नै हुन्छ, इँटा भट्टामा च्यापेर मृत्यु हुने हुन् या वैदेशिक रोजगारमा गएर मृत्युवरण गर्नेहरू। हामी एउटा वकिल जस्तो पनि भएका छौँ। त्यही भएर यो म मन्त्रीज्यूलाई यो अनुरोध गर्न चाहेँ र अन्तमा श्रमिकको हकहित र सुरक्षित रोजगारीको लागि सरकारले ल्याएको यस जनमुखी प्रस्तावलाई म पूर्ण रूपमा समर्थन गर्छु। श्रमिकहरूको जहिले पनि अधिकारको लागि लड्नलाई प्रेरणा पाइरहेकोस्। धन्यवाद।
मान्य सदस्य पारसमणि गेलाल, त्यसपछि मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुखज्यू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 को नम्बर 81 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दछु। नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानजनक श्रम, सुरक्षित कार्यस्थल र श्रमिकको हक सुनिश्चित गरेको छ। तर व्यवहारमा अझै पनि धेरै श्रमिक असुरक्षित वातावरणमा काम गर्न बाध्य छन्। श्रम कानुनको प्रभावकारी कार्यान्वयन र नियमित निरीक्षणको अभावका कारण श्रमिकले पाउनुपर्ने न्यूनतम ज्याला, सामाजिक सुरक्षा र व्यावसायिक सुरक्षा जस्ता अधिकार पूर्ण रूपमा सुनिश्चित हुन सकेको छैन। यो महासन्धिले श्रम निरीक्षण प्रणालीलाई थप प्रभावकारी, पारदर्शी र जवाफदेही बनाउने आधार प्रदान गर्दछ। यसबाट श्रमिकको अधिकारको संरक्षण मात्र होइन, जिम्मेवार उद्योग, व्यवसाय र लगानी मैत्री वातावरण निर्माणमा समेत सकारात्मक योगदान पुग्ने विश्वास लिएको छु। नेपाल वैदेशिक रोजगारीमा ठूलो सङ्ख्यामा युवा शक्ति पठाउने देश पनि हो। त्यसैले आफ्नै देशभित्र श्रमको सम्मान, सुरक्षित कार्यस्थल र कानुनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु आजको आवश्यकता हो। यस महासन्धिको कार्यान्वयनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको श्रम क्षेत्रप्रतिको प्रतिबद्धता अझ बलियो बनाउनेछ। श्रमिकको अधिकारको संरक्षण, सुरक्षित र मर्यादित श्रम वातावरणको निर्माण तथा सुशासन प्रवर्धनका लागि यो महासन्धि महत्त्वपूर्ण भएकाले यस प्रस्तावको समर्थन गर्दै सदनबाट सर्वसम्मत रूपमा पारित गर्न हुन पनि सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। र भर्खरै एउटा म्यासेज आएको थियो मलाई, कृष्णा कामी भन्ने बहिनी चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 की बहिनीलाई दुबई लैजाने भनेर कुवेत पुर्याएको र बन्धक अवस्थामा राखेको भन्ने एउटा सानो म्यासेज पनि आएको छ। त्यसको डिटेल विवरण आउन साथ म मन्त्रीज्यूलाई पनि त्यो उपलब्ध गराउँला। र यो चाहिँ प्रतिनिधि पात्र मात्रै हुन् ती बहिनी, यस्ता धेरै घटनाहरू छन् विदेशमा र यसलाई हामीले कसरी सही तरिकाले निरीक्षण गर्छौँ र यसलाई कसरी यसको सही तरिकाले हामीले चाहिँ यी कार्यहरूलाई उद्धार गर्ने कुरा होस् अथवा उनीहरूको श्रम सम्मानका कुरामा कसरी हामी उपस्थित हुन्छौँ भन्ने कुरा चाहिँ सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने सबै श्रमिकले, नेपाली दाजुभाइ नेपाली नागरिकहरूले त्यो सरकारको उपस्थिति चाहिँ खोजिराख्नु भएको तितो सत्य र यथार्थ पनि हो अहिलेको अवस्थामा। त्यसकारण पूर्व माननीयज्यू, यसभन्दा अगाडि बोल्ने माननीयज्यूहरूले पनि बोलिसक्नु भएको छ र हामीले दशकौँपछि यसै विषयमा छलफल गरिरहनु परेको छ। त्यसकारण यसलाई म समर्थन गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
मान्य सदस्य यज्ञमणि नेउपाने, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 को 81 नम्बरको सन्दर्भमा आज यस प्रतिनिधि सभामा छलफलमा बोल्न पाउँदा म आफैमा गौरवान्वित छु। किन श्रमिकको हक अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनलाई नेपालले अनुमोदन गर्दैछ। तर मैले केही कुरा भन्नै पर्छ। हामीले 48 सालदेखि श्रम ऐन ल्यायौँ, यही कानुनका केही बुँदाहरूलाई हामीले कानुनमा राखेका थियौँ। न आजका दिनसम्म हामीले उद्योग वाणिज्य क्षेत्रमा प्रभावकारी तरिकाले श्रम निरीक्षणको व्यवस्था नै गऱ्यौँ। हिजो हुँदा पनि गरेनौँ, आज कानुन त ल्यायौँ, भोलिदेखि हामी यसलाई कार्यान्वयनमा ल्याउँछौँ कि ल्याउँदैनौँ, चुनौती यो महत्त्वपूर्ण कुरा छ। विदेशमा गएका नेपालीहरूको सन्दर्भमा नेपाल सरकार या सम्बन्धित राजदूतावासले श्रमिकहरूको हकहित सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा कहिल्यै आवाज नउठाएका कुरा हाम्रा श्रमिकहरूले आवाज उठाइरहेका छन्। ती निकायहरूले यी कानुनको सन्दर्भमा ध्यान दिनुपर्ने अवस्था छ। हामीले कानुन ल्याएको काठमाडौँ उपत्यकाका लागि मात्रै होइन, तर विडम्बना भन्नुपर्छ, श्रम अदालत हामीले उपत्यकामा मात्रै राखेका छौँ। देश सङ्घात्मक प्रणालीमा छ, देशभरि श्रमिकहरू रहनुभएको छ। न हामीले श्रमिकलाई यी कानुन ल्याएको कुरा जानकारी दिन्छौँ भन्न त हामी भन्छौँ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तर त्यसै भगवान रूपी भएर छिर्दैन कानुन। हामीले लेबरहरूलाई तपाईँहरूको सन्दर्भमा यस्तो कानुन बनाएका छौँ, तपाईँहरूका यी हक अधिकार छन्, तपाईँहरूको निरीक्षणसँग सम्बन्धित यो व्यवस्था छ भनेर हामीले कहिल्यै पनि चाहिँ हामीले श्रमिकहरूलाई जानकारी गराउने प्रचलन पनि सुरु गरेका छैनौँ। त्यसैले आज सभामुख महोदय मार्फत म सरकारको के ध्यान आकर्षण गराउँछु भन्दा अबका दिनहरूमा गरिब श्रमिकहरूलाई उनीहरूको हकहितको सन्दर्भमा यो किसिमको कानुन छ भनेर पहिले सचेतनाको कार्यक्रम पनि गराउँ र नेपालमा रहने चाहिँ यसरी श्रम गर्ने श्रमिकहरूलाई पनि आत्मसम्मानको अधिकार रहन्छ र हामीले कानुन बनाएको छ भन्ने जानकारी दियौँ भने मात्रै यसरी हामीले पारित गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले चाहिँ मूर्त रूप दिन्छ र जसका लागि लक्षित हो त्यो वर्गले न्याय पाउँछ। त्यसैले श्रमिकहरूको हक हितको सन्दर्भमा कानुन मात्रै होइन, कार्यान्वयनका लागि प्रभावकारी व्यवस्था गरौँ, जनचेतनाका लागि प्रभावकारी व्यवस्था गरौँ, सरकारको माध्यमबाट यो किसिमका विज्ञापनहरू गरौँ, सञ्चार माध्यममा सार्वजनिक गरौँ र हाम्रा श्रमिकहरूलाई अवेर गरौँ जहाँ कि उनीहरू आफ्नो हक हितका सम्बन्धमा उनीहरू सुनिश्चित हुन् र यो कानुन पास हुँदाखेरि श्रमिकहरूको हित हुन्छ भन्ने विश्वास राख्दै बिदा हुन्छु।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, यो महासन्धिका सन्दर्भमा धेरै कुरा आइसकेका छन् र नेपाल यो विशेष गरिकन नेपाल चाहिँ नि यो दक्षिण एसियामा अन्तर्राष्ट्रिय महासन्धिहरू सबभन्दा बढी पारित गर्ने, सबभन्दा बढी कम चाहिँ नि लागू गर्नेमा पर्छ, त्यो विभिन्न तथ्याङ्कले त्यस्तो भन्छ। त्यस कारणले यो त्यस्तो नहोस् भन्ने सुरुमा चाहिँ अनुरोध गर्न चाहन्छु। यो किन हुन्छ त भन्दाखेरि चाहिँ नि सरकारले के गर्छ भन्दाखेरि नेपालबाट कमैया मुक्तिको घोषणा गर्छ, हलिया मुक्तिको घोषणा गर्छ, विभिन्न श्रम सम्बन्धीको महासन्धि पारित गर्यो भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा रिपोर्टिङ गर्छ, त्यहाँ एकदम राम्रो देखिन्छ। तर चाहिँ नि त्यहाँ गएका एक्टिभिस्टहरूले अरूहरूले अथवा यहाँ रियलमा चाहिने मजदुरहरूको हालत के हुन्छ त्यो चाहिँ हामी सबैलाई थाहा छँदैछ। अहिले पनि कतिपय मान्यज्यूहरूले भनिरहनु भएको छ यो अहिलेसम्म आएको थिएन, अब आएपछि भोलि बिहान बटन दबाएर बिजुली बले जस्तो हुन्छ कि भन्न ठान्नु भएको छ। यसलाई संरचनागत रूपमा परिवर्तन नगरिकन, यसलाई कार्यान्वयनमा नलैकन के अरे लानका लागि अलिकति दृढता नगरिकन यो तपाईँहरूको पनि 15 वर्षपछि यस्तै गरिकन चाहिँ के भन्छ विरोध गर्नुपर्ने ठाउँमा हामी पुग्छौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पहिला हेक्का राखौँ भन्छु म। नेपालको अनौपचारिक क्षेत्रलाई चाहिने यो मेन चाहिने श्रम आन्दोलनको श्रम क्षेत्रको चाहिने डालोभित्रभन्दा बाहिर राखिएको छ, होइन? जस्तै ट्रेड युनियनहरू गठन गर्दा ट्रेड युनियनहरूलाई सामाजिक सुरक्षाको भत्ताहरू दिँदा यो अनौपचारिक क्षेत्रका मान्छेहरूलाई त्यहाँभित्र राखिएको छैन। उनीहरूको ठुलो चाहिने सङ्ख्या चाहिने अनौपचारिक अर्थतन्त्र यत्रो ठुलो छ, त्यसलाई चाहिँ हामीले के भन्छ यसलाई मूल स्ट्रिमिङमा चाहिने ल्याउनु पर्ने छ। विशेष गरिकन यो चाहिँ कृषि क्षेत्रका श्रमिकहरू, घरेलु घरमा काम गर्ने घरेलु श्रमिकहरू, निर्माण क्षेत्रमा, इँटा भट्टामा, अनि यो गङ अर्थतन्त्र के भन्छ गिग अर्थतन्त्र र लगायतका चाहिने यो ठेक्का पट्टाहरूमा चाहिँ हुने कामलाई चाहिने हामीले चाहिँ यसलाई मेन स्ट्रिमिङ गर्नुपर्ने छ। र त्यस पछाडि जाने यो मुक्त कमैया हलिया तथा हरुवा चरुवाको पुनर्स्थापना नगरिकन यो महासन्धिको कुनै अर्थ हुने छैन र उनीहरूले यो महासन्धिलाई प्रश्न गरिरहनेछन्, होइन? त्यस कारणले गर्दाखेरि त्यसको पुनर्स्थापना समाप्त भयो भन्ने कुरा चाहिँ एउटा कट अफ डेट चाहिने सरकारले गर्न जरुरी छ। अनि अर्को यो मनोरञ्जनको क्षेत्रमा रहेको चाहिने जुन मनोरञ्जन र चाहिने यो सत्कारको क्षेत्रमा रहेका श्रमिकहरू छन्, ती श्रमिकहरूलाई चाहिने परिचय पत्र नदिने, ज्याला सही नदिने, त्यसपछि करार पत्र नदिने र त्यसपछि चाहिने बदलामा उनीहरूलाई अपमान गर्ने, घृणा गर्ने, होइन? कहिलेकाहीँ हामी सुन्छौँ ठमेलतिरबाट चाहिँ केही मान्छेहरूलाई पक्राउ गर्यो भन्ने खालका समाचार सुन्छौँ। हो, यस्तो अपमानपूर्ण कुराका चाहिने अन्त्य गर्ने गरिकन हामीले जानुपर्दछ। र यो कुरालाई चाहिँ हामीले यो निरीक्षण, यो कारखानामा निरीक्षण गर्ने, भन्सारमा निरीक्षण गर्ने निरीक्षकहरू चाहिँ हामीले राख्दा रहेछौँ। तर कसको घरमा घरेलु श्रमिकहरू छन्, कसको चाहिने फ्याक्ट्रीमा चाहिने बन्धक बनाएका श्रमिकहरू छन्, यी अथवा चाहिँ कसले कमैया राख्छ, कसले हलिया राख्छ, यो यस्तो चाहिँ निरीक्षण गर्ने श्रमिकहरू के अरे श्रम निरीक्षकहरू बनाऊ र त्यसले चाहिँ हाम्रो आम चाहिँ यो श्रमको समस्या हल हुन सक्छ भन्ने मलाई लाग्दछ।
मान्य सदस्य पार्वती विक, त्यसपछि मान्य सदस्य भरत प्रसाद पराजुली।
यहाँ कार्यसूचीमै सामान्य छलफल भनिएको छ, अब यसलाई हार्ड बनाउनु पनि मिलेन, म सामान्य नै राख्ने कोसिस गर्नेछु। आज हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 अनुमोदन प्रस्तावमाथि सैद्धान्तिक छलफल गर्न गइराखेका छौँ। राज्यको भूमिका, विकासको मोडल र श्रमप्रतिको हाम्रो दृष्टिकोणको प्रश्न पनि उठिरहेको छ। राज्यको भूमिका के हुने भन्ने प्रश्न उठ्छ। श्रम बजारलाई पूर्ण रूपमा बजारकै जिम्मा छोड्ने कि राज्यले सक्रिय नियमन गर्ने? यो महासन्धिले स्पष्ट रूपमा भन्छ, श्रम बजार स्वाभाविक रूपमा असमान हुन्छ र राज्यको प्रभावकारी निरीक्षण बिना श्रमिकमा शोषण रोकिँदैन। यस अर्थमा नम्बर 81 ले राज्यलाई दर्शक होइन, सक्रिय संरक्षकको भूमिका राख्न भन्छ। विडम्बना, विदेशी मुलुकहरूमा अहिले पनि नेपाली श्रमिकहरूले पाएको पीडाप्रति राज्य बेखबर जस्तो देखिन्छ। कानुन बनाएर कार्यान्वयन गर्ने सैद्धान्तिक बहस छ। नेपालमा समस्या कानुनको कमी होइन, कार्यान्वयनको कमजोरी हो। श्रम कानुन बनेको छ तर निरीक्षण गर्ने कमजोर छ।
नम्बर 81 को मूल दर्शन यही हो कि कानुन तब मात्र अर्थपूर्ण हुन्छ जब त्यसको प्रभावकारी निरीक्षण हुन्छ। प्रश्न उठ्छ, के हामी सन्धि पारित गरेर कार्यान्वयन गर्ने क्षमतामा सुधार ल्याउन तयार छौँ? श्रम अधिकारको परिभाषा गर्ने बहस छ। महासन्धिले श्रम अधिकारलाई दया र बजारको विषयमा होइन, मानव अधिकारको रूपमा राज्यको संरक्षणभित्र राख्छ। यही सैद्धान्तिक छनौटले हाम्रो विकासको दिशा निर्धारण गर्छ। सामाजिक न्यायको बहस छ, के हामी सस्तो श्रममा आधारित विकास चाहन्छौँ कि मर्यादित श्रममा आधारित विकास चाहन्छौँ? नम्बर 81 ले भन्छ, सामाजिक न्याय बिनाको दिगो विकास सम्भव हुँदैन। त्यसैले समावेशी र दीर्घकालीन विकासको अवधारणा अगाडि सार्नुपर्छ। पाँचौँ, औपचारिक र अनौपचारिक अर्थतन्त्रको प्रश्न उठ्छ। नेपालको ठूलो श्रमिक जनसङ्ख्या अनौपचारिक क्षेत्रमा छ। यस्तो अवस्थामा औपचारिक निरीक्षण प्रणाली कतिको व्यवहारिक हुन्छ? सैद्धान्तिक रूपमा यो महासन्धि औपचारिकतालाई वैधता दिने र औपचारिकता रूपान्तरण गर्ने साधन बन्नुपर्छ, तर यसका लागि राज्यको तयारी अनिवार्य हुनुपर्छ। अन्तमा अन्तर्राष्ट्रिय प्रतिबद्धता र श्रम निर्णयको प्रश्न छ। यो महासन्धि कुनै राष्ट्रहरूको दबावले हामीले स्वीकार्न आवश्यक छैन। हामी स्वीकार्छौँ, हामीलाई आवश्यक छ। अन्तर्राष्ट्रिय मापदण्ड अपनाउनु भनेको सार्वभौम सत्ता गुमाउनु होइन, सार्वभौम निर्णयको परिपक्व अभ्यास गर्नु हो। यदि हामी सामाजिक न्यायमा आधारित दिगो विकास चाहन्छौँ भने।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 को कन्भेन्सन नम्बर 81 माथिको सामान्य छलफलमा सहभागी हुँदै आफ्नो धारणा राख्न गइरहेको छु। यो महासन्धि सन् 1947 मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पारित गरेको श्रम निरीक्षण सम्बन्धी आधारभूत महासन्धि हो। यसको मुख्य उद्देश्य उद्योग तथा व्यापारिक प्रतिष्ठानहरूमा श्रम कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु हो। आज विश्वव्यापी आपूर्ति श्रृङ्खला, श्रम अधिकार, ESG र मापदण्ड तथा जिम्मेवार व्यवसायको महत्त्व बढिरहेको बेला अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालना आर्थिक प्रतिस्पर्धासँग पनि प्रत्यक्ष जोडिएको विषय बनेको छ। सभामुख महोदय, नेपालले श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली तथा श्रमिकमा आधारित आधार अधिकार सम्बन्धी विभिन्न कानुनी सुधारहरू गरिसकेको छ। तर श्रम निरीक्षकको यसको लागि तैपनि अब हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी रहेका छन्। निर्माण उद्योग, होटल, पर्यटन, कृषि क्षेत्रमा श्रम सुरक्षा पूर्ण रूपमा सुनिश्चित हुन सकेको छैन र अनौपचारिक क्षेत्रमा कार्यरत लाखौँ श्रमिक निरीक्षणको दायरा बाहिर छन् र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सुरक्षासँग सम्बन्धित विषयमा समेत प्रभावकारी समन्वय आवश्यकता छ। सम्माननीय सभामुख महोदय, कन्भेन्सन नम्बर 81 को अनुमोदन अन्तर्राष्ट्रिय दायित्व पुरा गर्ने विषय मात्रै होइन। यो श्रमिकको सम्मान, सुरक्षित कार्यस्थल, सामाजिक न्याय, उत्पादनशील अर्थतन्त्र तथा सुशासनप्रति नेपालको प्रतिबद्धताको अभिव्यक्ति पनि हो। यस महासन्धिले श्रमिक र रोजगारदाता दुवैको हितलाई सन्तुलित गर्दै स्वस्थ औद्योगिक सम्बन्ध निर्माण गर्न सहयोग पुर्याउनेछ। नेपालको श्रम प्रशासनलाई अन्तर्राष्ट्रिय अभ्याससँग जोड्दै विश्वसनीय, पारदर्शी र उत्तरदायी प्रणाली निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। साथै नेपाल औद्योगिक युगमा प्रवेश गरिरहेको बेलामा सबल औद्योगिकरणमा टेवा पुर्याउन विभिन्न उद्योगहरूमा 24 घण्टा सञ्चालन गर्ने वातावरण सिर्जना गर्न नियन्त्रण गर्न पनि आवश्यक नीतिगत व्यवस्थाको पनि यसले सम्बोधन गर्न सक्छ। यो अवस्थालाई मध्यनजर गर्दै त्यस्ता उद्योगमा काम गर्ने श्रमिकहरूको हक हितका लागि उपयुक्त आधुनिक प्रविधिको प्रयोग गर्नु अति आवश्यक रहेको देखिन्छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 कन्भेन्सन नम्बर 81 को अनुमोदन नेपालको राष्ट्रिय हित, श्रमिकको अधिकार संरक्षण तथा दिगो आर्थिक विकासका लागि आवश्यक र समय सापेक्ष भएको कदम भएको हुनाले म यसलाई पूर्ण समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। के भयो मान्य सदस्य? मान्य मन्त्रीज्यू एकछिन बस्नुहोस्। मान्य सदस्य, यहाँले नियमापत्ति गर्न खोज्नु भएको हो? मान्य सदस्य, नियमापत्ति हो भने नियमावलीले तोके अनुसार नियमापत्ति गर्नलाई समय माग्नुहोस्, नत्र मान्य सदस्यले के विषय भन्न खोज्नु भयो माइक दिनुहोस्, एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, यो नियम 12सित सम्बन्धित मात्रै हो, यसमा उल्लेखित भएको छैन। योभन्दा पहिलेको अधिवेशनमा 15 दिनको क्यालेन्डर बनाएर हामीहरूलाई त्यो दिएको थियो कार्यक्रम, र अहिले यो चालु अधिवेशनमा यो क्यालेन्डर हामीले पाएनौँ। अब नियमावलीमा नै उल्लेख त देखेन मैले, तर यो कार्यव्यवस्था परामर्श समितिहरूको समझदारीका आधारमा भएको थियो या कसरी हो, यो हामीले 15 दिनको जो हुन्छ कार्यसूची त्यो पाइदियो भने सबै कुरोहरूमा राम्रो किसिमले छलफल गर्न, अध्ययन गर्न र राम्रो किसिमको आउटपुट दिन सकिन्थ्यो कि भन्ने मेरो धारणा हो। त्यो बेला त्यसैले यो क्यालेन्डर बनाइदिनको लागि चाहिँ मैले अनुरोध गरेँ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, खासमा आज उठेका प्रश्नहरूभन्दा पनि सबै सुझावका रूपमा आएका छ र यी सुझावहरू मैले यी कन्भेन्सन यहाँ महासन्धि चाहिँ यहाँ रेटिफिकेसनको लागि लिएर आउँदाखेरि नै यी सबै कुरा मेरो मनमा चलिरहेको थियो। हामीले यहाँ अनुमोदन गराएर मात्रै हुँदैन, हामीले चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा म आफै चाहिँ अग्री गर्छु र यसलाई कार्यान्वयनमा लग्नलाई डिजिटल इन्सपेक्सन सिस्टमदेखि लिएर हामीले यो इन्फर्मल इकोनोमीलाई कसरी चाहिँ फर्मलाइज गर्नेतिर पनि हामी केन्द्रित हुन्छौँ, किनकि फर्मल इकोनोमीलाई मात्रै टार्गेट गरेर इन्सपेक्सन गरियो भने इन्फर्मल छुट्टिन्छ। त्यही भएर इन्फर्मललाई फर्मल गराउने र त्यस उहाँहरूलाई पनि समेटेर चाहिँ यो लागू गर्नुपर्छ। किनकि अहिलेको अवस्थामा हाम्रो कस्तो छ भने श्रम कार्यालय हाम्रो 11वटा छ पुरै देशमा। 11वटा श्रम कार्यालयले चाहिँ अहिलेको अवस्थामा चाहिँ अघि एउटा प्रश्न पनि आएको थियो, एउटा कति निरीक्षण हुन्छ भनेर वर्षमा चाहिँ मैले चाहिँ माइलस्टोन हेर्दा अस्ति 4000को टार्गेट राखेर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र 4000 चाहिँ एचिभ गरेको देखिन्छ। तर म चैत महिनामा नियुक्त भइसकेपछि आउँदाखेरि 9 महिनामा 1991 निरीक्षण भएको थियो र हामीले 3 महिनामा चाहिँ 1321वटा निरीक्षण गर्न सफल भयौँ, जुन चाहिँ 59% वृद्धि भएको हो यो निरीक्षण चाहिँ। त्यही भएर स्पिरिट हाम्रो चाहिँ एकदम राम्रो छ। हामीले चाहिँ अनुगमनमा कमी कमजोरी गरेका छैनौँ, तर अहिलेको श्रम ऐनले दिएको अधिकार अनुसार हामीले निरीक्षण गर्दा सफ्ट स्किल्स नै प्रयोग गर्नुपर्छ, हार्ड स्किल्समा जान दिएकै छैन ऐनले। त्यही भएर चाहिँ हामीले सचेत गराउनेदेखि लिएर अवेर गराउनेदेखि लिएर उहाँहरूलाई भरपाई गराउने कुराहरूमा पनि हामीले पहल गरेर 3 महिनामा चाहिँ 4 करोड 10 लाख जति हामीले क्षतिपूर्ति चाहिँ भराएको छौँ प्रतिष्ठानहरूबाट। त्यस्तै वैदेशिक रोजगारमा चाहिँ हामीले चाहिँ राहत तथा उद्धार, अनुसन्धान र क्षतिपूर्ति भराउने कार्यमा चाहिँ विगत 9 महिनामा चाहिँ 12 करोड क्षतिपूर्ति भराइएको थियो। हामी चाहिँ 3 महिनामा चाहिँ 30 करोड क्षतिपूर्ति भराउन सफल भयौँ, जुन चाहिँ 672% वृद्धि भएको हो। क्षतिपूर्ति भराउनमा हामी सफल भएका हौँ। त्यस्तै मुद्दाहरू अनुसन्धान गरेर फर्चौट गर्ने कार्य चाहिँ हामीले 242% वृद्धि गरेर चाहिँ 3 महिनामा गर्न सफल भयौँ, जुन चाहिँ अहिले चाहिँ हामीले स्पिड अनुसार चाहिँ काम गरिरहेछौँ। तर एउटा कुरा के हामीले बुझ्न पर्यो भने हाम्रो विभाग वैदेशिक रोजगार विभाग काठमाडौँमा मात्रै छ र काठमाडौँमा मात्रै भएको कारणले गर्दा हामीले सेवा चाहिँ 40 लाख मान्छे जो विदेशमा छन् उहाँहरूलाई पनि दिइरहेछौँ र वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूको लागि पनि, उहाँहरूको परिवारको लागि पनि। र यति धेरै ठगी भएको छ, यति धेरै ठगी भएको छ कि त्यसको के भन्नु, दिनभरि चाहिँ लगभग 50औँ मुद्दा दर्ता हुन्छ, महिनामा 500 जति पक्राउ पूर्जी जारी हुन्छ। हामीले महिनामा चाहिँ तर 70-71 जनालाई मात्र पक्रन अहिले सकिरहेछौँ। यसलाई चाहिँ बढाउनै पर्छ। अब यसमा चाहिँ इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन चाहिँ जरुरी पर्छ, त्यो हामी गर्छौँ। र वैदेशिक रोजगारलाई हामीले धेरै दिन होइन, म धेरै दिन पनि माग्दिनँ। मैले नियुक्त हुँदाखेरि 6 महिना भनेको थिएँ, अझै पनि 3 महिना बाँकी छ। 3 महिनामा चाहिँ हामी व्यवस्थित गर्छौँ, पक्कै गर्छौँ, किनकि हामीले चाहिँ सबै यो ट्रान्सपेरेन्सी र सबै डिजिटल मार्फतबाटै अब सबै सञ्चालन हुने। एउटा श्रमिकले चाहिँ कुनै म्यान पावर व्यवसायीकोमा चाहिँ फाइल लिएर जान पर्दैन आवेदन दिनको लागि, उहाँहरू घरै बसेर आवेदन दिन सक्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ, जुन चाहिँ अबको केही दिनमा चाहिँ हामी यहीँ छलफल गरौँ त्यो विषयहरूमा। त्यही भएर हामी प्रोएक्टिभ भएर काम गर्दैछौँ। उहाँ श्रमिकहरूलाई कसरी चाहिँ हामीले व्यवस्थित गर्ने, यहीँ चाहिँ कसरी यो श्रम शोषणबाट रोक्ने, यी कुराहरूमा सजग छौँ र यी सबै कुराहरूलाई टार्गेट गरेर हामीले कार्ययोजनामा अहिले आएका सबै सुझावहरूलाई समेटेर एकदम ठोस कार्ययोजना लिएर आउँछौँ र सबैलाई सम्बोधन गरेर ल्याउँछौँ। ढुक्क हुनुहोला। धन्यवाद।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 मा कुनै पनि आरक्षणको व्यवस्था नरहेकोले प्रतिनिधि सभा नियमावली 2083 को नियम 227 बमोजिम संशोधनको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक मिति 2083 असार 24 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।